नमस्कार आदरणीय दर्शकहरू, अन्ततः मुलुकमा सहमति हुन सकेन। दलहरूको बीचमा सहमति होस् र लोकतान्त्रिक संविधान जारी होस् भन्ने नेपाली जनताको चाहना पनि पुरा हुन सकेन। विपक्षी मोर्चाले 30 दलीय गठबन्धनले आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ, आम हडतालसम्म। अब मुलुक कहाँ जाला, कसरी अगाडि बढ्ला, सहमतिको सम्भावना छ कि छैन त? आन्दोलनको मूल उद्देश्य के हो त? आज हाम्रो बीचमा एकीकृत माओवादी पार्टीका शीर्ष नेता, मुलुककै शीर्ष नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सहमति हुन सकेन, कसको कारणले हुन सकेन?
अब आजको दिनसम्म हामीले निकै मेहनत गर्दा पनि सहमति हुन सकेन। म त संवाद समितिको सभापतिको हैसियतले गत वैशाखदेखि निरन्तर लागेँ, दुनियाँलाई थाहा छ। त्यसैले हिजोका आन्दोलनकारी शक्तिहरू, 12 बुँदे समझदारीदेखि यताका सहयात्रीहरू, तिनीहरूको बीचमा विगतका सहमति र सम्झौता अनुरूप नै संविधान बनोस् र देशमा दिगो शान्ति होस् र विकासको समृद्धिको दिशामा देश जाओस् भन्ने मेरो चाहना थियो।
तपाईँको चाहना थियो, तर त्यो चाहना पुरा भएन नि डाक्टर बाबुराम भट्टराई।
तर म भन्दैछु, त्यसैले आजको दिनसम्म पनि त्यो सहमति नबन्दा सबभन्दा दुखी कोही छ भने म छु, मैले भन्न खोजेको कुरा यो।
तर तपाईँले पहल गर्नु भएन नि त सहमतिको लागि।
बाबुराम भट्टराई जसले यो शान्ति प्रक्रियामा 12 बुँदे समझदारीदेखि यता निरन्तर खट्यो, लाग्यो र यो कार्यदिशालाई यहाँसम्म ल्याउनुको निम्ति उसको एउटा महत्त्वपूर्ण भूमिका रह्यो भने आज दुनियाँले जान्दछ। त्यो मान्छेले प्रयत्न गरेन होला भनेर कसैले विश्वास गर्ला?
तर पछिल्लो समय तपाईँ संवाद र सहमति भन्दा पनि आन्दोलनमा बढी केन्द्रित हुनुभयो नि त।
सहमति र संवाद जब गत माघ 11 गते काङ्ग्रेस र एमालेको नेतृत्वले तोड्यो, त्यो प्रक्रियालाई छोडेर बहुमतीय प्रक्रियामा प्रवेश गरिसकेपछि त्यो त भङ्ग चुँडियो, डोरी त चुँडियो, त्यसलाई डोर्नु पर्यो, त्यसलाई जोड्नु पर्यो भने
तर तपाईँले सहमति त गर्न सक्नु भएन नि। त्यतिखेर संविधान समाज समितिको सभापति तपाईँ हुनुहुन्थ्यो, तपाईँले पनि त मौका त पाउनु भएको थियो नि, चौका हान्न त सक्नु भएन नि त्यतिखेर।
हेर्नु, सहमति भनेको एउटा पक्षले मात्रै गरेर हुँदैन। जब दुईटा पक्ष छन् भने त्यो दुईटा पक्षको बिचमा जब दूरी बढ्दै गयो त्यसपछि सहमति बनेन। मैले त सभापतिको हैसियतले प्रयत्न गर्ने हो, दुई पक्षलाई राख्ने हो, वार्ता गराउने हो, होइन।
तर पनि फल त दिन सक्नु भएन नि, परिणाम त दिन सक्नु भएन नि तपाईँले पनि।
त्यस कारणले संवाद गराउने मान्छेले परिणाम दिने होइन, संवाद गर्ने मान्छेले वातावरण बनाइदिने हो, दुई पक्षलाई राख्ने हो, यो ठाउँमा सहमति हुन्छ कि यसो गर्दा सहमति हुन्छ कि भनेर सुझाउने हो। मैले गत असोज 13 गते नै दुवै पक्षका बिचमा के सहमति हुन सक्लान् भनेर उहाँहरूलाई प्रस्ताव समेत मैले सुझावको रूपमा दिएको थिएँ। त्यसैले मैले सहमति हुने प्रयत्न गरेन भन्ने सत्य होइन।
तर प्रश्नावली समिति तपाईँले आजको दिनमा बनाउँदाखेरि पहल गरिदिनु भएन, प्रश्न बनाउनुको लागि सहयोग गर्नु त भएन नि तपाईँ सभापति हुँदाखेरि।
प्रश्न भनेको तपाईँले फेरि कस्तो उल्टो कुरा गर्नुभयो।
कसरी उल्टो डाक्टर बाबुराम भट्टराई?
प्रश्नावली बनाउने भनेको सहमति नभएपछि मतदानको प्रक्रियामा जानलाई प्रश्नावली बनाउने हो। प्रश्नावली बनाएपछि त सहमति सिद्धिहाल्यो
संविधान समाज समितिले त्यतिखेर प्रश्नावली समिति बनाएर प्रश्न तयार गरिदिएको भए त यसरी द्वन्द्वमा मुलुक जान्थेन नि।
होइन। प्रश्न बनाएपछि सहमति हुँदैन थियो, सहमति नभएपछि प्रश्न बनाउने हो। जुन विषयमा सहमति हुँदैन त्यसमा प्रश्नावली बनाउने हो।
तर सहमति त कुनै पनि विषयमा भएन नि त संविधान सभा समितिमा त।
हो, सहमति भएन त अनि प्रश्नावली बनाएर सहमति हुन्छ त?
तपाईँले प्रश्न बनाउनको लागि बाटो खोलिदिनु भएको भए, दलहरूको बिचमा सहमति गरिदिनु भएको भए आज यो अवस्था आउँथेन नि त डाक्टर बाबुराम भट्टराई। देश त द्वन्द्वमा गयो नि।
होइन। तपाईँले ठुलो एउटा भ्रम सिर्जना गर्नुभयो ऋषिजी, तपाईँ जस्तो मान्छेले बुझ्नु भएन कि प्रश्नावली भनेको के?
आजको दिनमा संविधानको अन्तर्वस्तुमा डाक्टर बाबुराम भट्टराई प्रश्न बनाउनु पर्छ पर्दैन सहमति नभइसकेपछि?
प्रश्नावली भनेको यता सुन्नुहोस्, पढ्नु, प्रश्न सुन्नुहोस्, यता होइन, गलत बुझ्नुभयो तपाईँले। प्रश्नावली भनेको जब सहमति बन्दैन, जुन संहिता, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली जस्ता जुन संविधानका मूल अन्तर्वस्तु छन् त्यसमा सहमति भएन भने अनि मतदानको प्रक्रियामा जाने हो।
तर संविधान सभामा त ती विषयहरूमा त सहमति हुनै सक्दैन नि त, तपाईँलाई थाहा छ नि त, तपाईँले बुझ्नु भएको छ नि, तपाईँ त अध्ययनशील नेता हो नि डाक्टर बाबुराम भट्टराई।
अनि त्यसो भए त्यसको अर्थ तपाईँले फेरि किन सहमति कुरा गरिराख्नु भएको छ? काङ्ग्रेस एमाले जे गरे ठिक गरे भन्नु नि तपाईँले।
काङ्ग्रेस एमाले त सहमति भएन अब प्रक्रिया जाउँ भनेर भनिरहेको छ नि त, तपाईँले त्यसलाई मान्नु भएन नि त।
तपाईँले के बुझ्नु पर्यो भने यो 10 वर्ष जनयुद्ध किन भयो, मधेस आन्दोलन किन भयो, जनजाति आन्दोलन किन भयो, थरौटा आन्दोलन किन भयो?
संविधानको लागि, संविधान सभाबाट संविधानको लागि हो,
उही पुरानै संविधान ल्याउनुको निम्ति कि अग्रगमन परिवर्तन सहितको संविधान ल्याउनुको निम्ति?
नयाँ संविधान, लोकतान्त्रिक संविधान, परिवर्तनकारी शक्तिहरूको सहमतिको संविधान।
लोकतान्त्रिक संविधान त हिजै थियो, लोकतन्त्र त पञ्चायत पनि लोकतन्त्र हो, हिजोको बहुदल पनि लोकतन्त्र हो, तर अहिलेको लोकतन्त्र भनेको समावेशी समानुपातिक लोकतन्त्र हो। त्यो भनेको यो देशका बहुसङ्ख्यक उत्पीडित किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम तिनीहरूको सहभागिता सहितको संविधान हो अहिलेको लोकतन्त्र भनेको। त्यसैमा चाहिँ काङ्ग्रेस एमाले सहमत भएनन् र त्यसले गर्दा सहमति बनेन र उनीहरू एकपक्षीय रूपमा 47 सालकै संविधान जारी गर्ने ढङ्गले गए। उनीहरूको 9 बुँदेको प्रस्तावको सारतत्व त्यो। त्यसैको विरुद्धमा जसले यो जनयुद्ध लडे, मधेस आन्दोलन लडे, उनीहरूले त्यसको विरोध गरेर अहिले सडकमा जानु बाध्यता भयो।
तपाईँ संहिताको लागि 10 वर्ष जनयुद्ध गर्नुभएको, गणतन्त्रको लागि, आमूल परिवर्तनको लागि, त्यो त नेपाली जनताले पाइसके डाक्टर बाबुराम भट्टराई। अब आन्दोलन किन र के का लागि?
प्रजातन्त्र त पञ्चायतले पनि प्रजातन्त्र भनिँदै प्रजातन्त्र हुन्छ। पञ्चायत पनि प्रजातन्त्र थियो। राजा महेन्द्रले पञ्चायती तानाशाही भनेर त व्यवस्था चलाएनन्, पञ्चायती प्रजातन्त्रै भन्ने शब्द प्रयोग गरे उनले। त्यसैले शब्द लाउँदैमा, टोपी फेर्दैमा मान्छे फेरिन्छ। यहाँ त व्यवस्थाको अन्तर वस्तु फेरिनु पर्यो, चरित्र फेरिनु पर्यो र राज्य व्यवस्थामा यो देशका जो उत्पीडनमा परेका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय हुन्, उनीहरूको राज्य सत्तामा समान सहभागिता हुनु पर्यो। त्यसलाई हामी समावेशी समानुपातिक लोकतन्त्र भन्छौँ। मुद्दा यहाँ हो, काङ्ग्रेस एमाले त्यो दिन चाहँदैन। उनीहरू
सशस्त्र द्वन्द्व तपाईँले आजको दिनमा 10 वर्ष जनयुद्ध लड्नुभयो तपाईँ, होइन? तपाईँ शान्ति र संविधानको एजेन्डा लिएर पार्टीभित्र पनि विमति हुँदा हुँदै सहमति गर्नको लागि तयार भएको नेता हो। तर आज तपाईँले शान्ति र संविधान छोडेर सडक रोज्नु भयो नि त।
होइन, अग्रगामी संविधान खोज्यो मैले, 47 सालको संविधान खोजेँ होइन। त्यो 47 सालको संविधानका विरुद्धमा 2052 सालमा 40 सूत्रीय माग प्रस्तुत गरेर अग्रगामी संविधान बनाउनुपर्छ भनेर जनयुद्धको नेतृत्व गर्ने मध्येको बाबुराम भट्टराई एउटा हो। त्यसले शान्ति प्रक्रियामा आएको भनेको 12 बुँदे समझदारीको जुन तेस्रो बुँदामा म पटक पटक मैले भनेको छु, पुरानै मूलधारमा फर्किया होइन, हामी नयाँ मूलधारमा आएको। नयाँ मूलधार भनेको समावेशी समानुपातिक लोकतन्त्र हो। त्यो नै काङ्ग्रेस एमाले अहिले धोका दिए। हिजो 12 बुँदे समझदारी गर्ने, बृहत शान्ति सम्झौता गर्ने, अहिले त्यसबाट स्थापित मान्यता विपरीत गएर 47 सालकै संविधानलाई अलिकति टालटुल गरेर फर्काउने जुन काम गरे, समस्या त्यहीँ पर्यो।
तर आज 47 सालको संविधान आउनै सक्दैन नि। संविधान त 2071 सालको आउने हो नि डाक्टर बाबुराम भट्टराई।
तर अन्तर्वस्तु सारतत्व 47 सालको, तर चाहिँ रूप रङ्ग रोगन चाहिँ अहिलेको संहिता गणतन्त्र भनिदिने, तर सारमा चाहिँ 47 सालको संविधान कायम गर्ने, समस्या त्यहीँ हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान चाहिएको छ तपाईँलाई, त्यो कुरा तपाईँ मान्न तयार हुन्छ?
तर त्यसको अन्तर्वस्तु सहितको चाहिएको छ। नाम मात्रै संविधानको शीर्षक फेर्ने होइन, संविधानको अन्तर्वस्तु सार तत्त्व फेर्ने हो।
अन्तर्वस्तुमा पनि आज संहितामा छ नि, गणतन्त्र सबैले मानिसके नि। अब दलहरूको बिचमा विवादै छैन, परिवर्तनकारी शक्तिहरू एक छैन गणतन्त्र मान्नको लागि। त्यसमा तपाईँको केही विमति छ र?
गणतन्त्र शब्द उहाँहरूले छोड्नुहुन्न, तर हिजोका राजावादी शक्तिहरूसँग जुन खाले गठबन्धन गरिरहनु भएको छ, अहिलेको 9 बुँदेमा त उनी हिजोका पञ्चहरू छन् नि, पञ्चहरू ठुलो सङ्ख्या त्यसमा छ कि छैन? र अन्तरिममा गएर काङ्ग्रेस एमाले भित्रैका मान्छेहरूले फेरि राजाले कुनै कुनै ढङ्गले स्पेस दिनुपर्छ भन्ने कुरा गरिरहेका छन् कि छैनन्? बाहिर धर्मनिरपेक्षता भन्ने, तर भित्रभित्रै हिन्दुत्व चाहिँ को प्रचार प्रसार गर्ने काङ्ग्रेस एमालेका नेताहरू छन् कि छैनन्? संहिता मुखले संहिता भन्ने, तर वास्तवमा उत्पीडित जाति क्षेत्र समुदायलाई चाहिँ आफ्नो पहिचान अधिकार नदिने काम गरेका छन् कि छैनन्? निर्वाचन प्रणाली समावेशी समानुपातिक भन्ने, तर समानुपातिक अंश हटाएर उही पहिलो निर्वाचन मात्र राख्ने काम गरेका छन् कि छैनन्? त्यसैले रूप चाहिँ फेर्ने, सार पुरानै राख्ने समस्या यहाँ परेको।
तर पनि तपाईँ विगतमा तपाईँको पृष्ठभूमि हेर्दाखेरि तपाईँ 10 वर्ष जनयुद्धदेखि आजसम्मको कुरा गर्ने भने शान्ति र संविधानको पक्षपाती नेता हो।
शान्ति र अग्रगामी संविधान भन्नु न, शान्ति र संविधान त पहिले पनि थियो।
तर तपाईँले त पार्टीमा पनि छ नि विमति हुँदा हुँदै आफ्नो एजेन्डा अगाडि सार्नु भएको होइन।
संविधान त हिजो छवटै संविधान थियो। मैले त अग्रगामी संविधानको एजेन्डा सार्यो, पुरानो संविधानको एजेन्डा सारे होइन।
अनि आज अग्रगामी संविधान बन्न सक्दैन, काङ्ग्रेस एमाले दिन सक्दैन, तपाईँलाई विश्वास छैन?
ठुलो कुरा अग्रगामी संविधान नबनिरहेको छ, दिइरहेको छैन। उनीहरूको 9 बुँदे जुन प्रस्ताव छ त्यो 47 सालकै नयाँ संस्करण हो, त्यो नयाँ पनि केही पनि छैन। त्यसमा
यदि काङ्ग्रेस एमाले लोकतान्त्रिक संविधान दियो भने तपाईँहरू के गर्नुहुन्छ आजको दिनमा?
दिँदैन, कसरी दिन्छ? गोरु ब्यायो भने दुध खानुहुन्छ भन्ने जस्तो प्रश्न हो यो।
दिन सक्छन्, राजनीति असम्भव छैन नि डाक्टर बाबुराम भट्टराई, तपाईँले राम्रोसँग बुझ्नु भएको छ।
आउँदैन, गोरु ब्याउँदैन, गोरु ब्याउँदैन। काङ्ग्रेस र एमालेको 9 बुँदे प्रस्ताव अग्रगामी हुन्छ भन्नु गोरु ब्याएर दुध खान्छु भन्नु जस्तै हो।
यदि काङ्ग्रेस र एमाले परिवर्तनकारी शक्तिहरूको समर्थनमा संविधान दियो भने तपाईँहरू आन्दोलन रोक्नुहुन्छ।
विगतका सहमति जुन सम्झौता भएका छन्, बृहत शान्ति सम्झौता, अन्तरिम संविधान, मधेसवादी आन्दोलनसँगको सम्झौता, थरुहटसँगको सम्झौता जे बनेका छन् त्यसको आधारमा संविधान बन्यो भने हामी मान्छौँ।
तर तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ, जनताको जनादेशलाई पनि तपाईँले मान्नुपर्छ। संविधान सभाको दोस्रो निर्वाचनमा त काङ्ग्रेस र एमालेलाई जनताले मत दिएका छन् नि संविधान जारी गर भनेर।
त म तपाईँलाई पटक पटक फेरि भन्छु, इतिहासमा कहिलेकाहीँ क्रान्ति आन्दोलनको जनादेश र चुनावको मतादेश बाजिन पुग्छ, त्यसलाई सन्तुलन मिलाउन सक्नुपर्छ।
तपाईँ जनताको जनादेशलाई मान्नुहुन्न,
यहाँ जनताको मतादेश हो यो, चुनाव भनेको मतादेश हो, क्रान्तिको भनेको जनादेश हो, एजेन्डा।
तर आजको दिनमा संविधान सभाको म्यान्डेटलाई तपाईँ मान्नुहुन्न।
या त सुन्नुहोस्, आज सुन्नु, संहिता गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक लोकतन्त्र भनेका हिजोका क्रान्तिको क्रममा भएका जुन सम्झौता थिए, बृहत शान्ति सम्झौता, मधेसवादीसँगको सम्झौता, त्यसको आधारमा प्राप्त भएको संविधान सभाले त्यसलाई औपचारिकता मात्रै हो।
पहिलो संविधान सभामा तपाईँहरू चुक्नु भएको छ नि।
हो हो
आजको दिनमा तपाईँहरूले आफ्नो मतलाई छ नि आज समीक्षा त गर्नुपर्छ नि, पर्दैन डाक्टर बाबुराम भट्टराई?
हो हामी किन चुक्यौँ भने हामी इमान्दारितापूर्वक विगतका सहमति सम्झौता अनुसार हिजोका आन्दोलनकारी शक्तिहरूसँगको सहमतिले नै संविधान बनाऊ भनेर हामी अन्तिमसम्म लाग्यौँ। हामी इमान्दारितापूर्वक सहमतिमा लाग्यौँ, होइन, हामीले इमान्दारितापूर्वक सहमतिमा लाग्यौँ, तर उहाँहरू अहिले चाहिँ झुक्कियाएर चाहिँ सहमति तोडिराख्नु भएको छ।
तपाईँले गर्न नसकेको भने त्यतिखेर।
फरक यो हो।
उसो भए आज तपाईँ सहमतिको कुरा गरिरहँदाखेरि दलहरूको बिचमा सहमति हुँदैन संविधानको अन्तर्वस्तु तपाईँलाई थाहा छ, किनभने प्रक्रियामा नगइकन संविधान सभाले संविधान दिन सक्दैन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
प्रक्रिया त जो हिजोका आन्दोलनका सहभागी शक्तिहरू थिएनन्, जो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र विरोधी छन्, तिनीहरूको निम्ति प्रक्रिया बहुमतीय प्रक्रिया लागू हुन्छ। जो हिजोका आन्दोलनका सहयात्री हुन्, माओवादी, मधेसवादी, जनजाति, काङ्ग्रेस, एमाले, तिनीहरूको बिचमा सहमति लागू हुन्छ। यो दुईटा फरक बुझ्नु पर्यो।
तर काङ्ग्रेस र एमाले पनि तपाईँहरूको सहयात्री त हो नि, होइन र?
त्यसैले त उनीहरूले हामीसँग सहमति गर्नु पर्यो, हामीसँग बहुमति लाउने होइन। कमल थापासँग, चित्रबहादुर केसीसँग उहाँहरूले बहुमतीय प्रक्रिया लाउने हो, माओवादी मधेसवादीसँग उहाँहरूले सहमतीय प्रक्रिया लागू गर्ने।
तर सहमति हुनै सकेन भने संविधान सभा चुप लाएर त बस्न सक्दैन। आजको दिनमा प्रक्रिया गरेर संविधान जारी गर्नुपर्छ।
होइन, यो त्यस कारण हिजोका सम्झौतामा सहमति भएपछि त्यो काङ्ग्रेस एमाले पछाडि फर्केर नै सहमति भएन, दोष त उसको हो नि।
हिजोको सम्झौतामा सहमति हुन सक्ने आधारै छैन नि आजको दिनमा। तपाईँहरूको बिचमा द्वन्द्व छ, विवाद छ। डाक्टर बाबुराम भट्टराई, तपाईँले राम्रोसँग चिन्नु भएको छ नेपालको राजनीतिक खेलाडीहरूलाई, अनि कसरी सहमति हुन्छ?
अहिले त्यसो भने बृहत शान्ति सम्झौता किन गरे, मधेसवादीसँग सम्झौता किन गरे, अन्तरिम संविधान किन ल्याए? अन्तरिम संविधानको धारा 138 कमा मधेसवादी जनजातिहरूका भावना अनुरूप स्वायत्त प्रदेश प्रदान गरिनेछ भन्ने कुरा किन लेखे?
तर विगतको सम्झौता कार्यान्वयन गर्नु पर्दैन भन्नेमा त एमाले पनि छ नि आजको दिनमा।
हो, समस्या त्यहीँ आयो। सम्झौता गर्ने अनि कार्यान्वयन नगर्ने भनेको राजनीतिक नैतिकता विहीनताको यो पराकाष्ठा हो।
उसमा तपाईँहरू आन्दोलनमा जाने निर्णय गर्नुभएको छ। आज आन्दोलनको कार्यक्रम तपाईँले सार्वजनिक गर्नुभयो, आम हडतालसम्म यो आवश्यक छ देशमा आजको दिनमा।
अब अनि यही बाध्यता अवस्था र यही र
तपाईँ छ नि बन्दको विरोधी नेता हो नि, तपाईँले बन्द गर्नु हुँदैन आम हडताल।
म निरपेक्ष बन्नको विरुद्ध जनताको अधिकार खोसिन्छन् भने जनता आन्दोलन उत्रनुपर्छ भन्ने मेरो मान्यता हो। जनताको अधिकारको निम्ति होइन,
तर तपाईँले त भन्नुभएको थियो नि बन्द आम हडताल देशको लागि अब आवश्यक छैन भनेर भन्ने नेता नै तपाईँ हो।
हो, जनताका यी अधिकार संस्थागत भएपछि आवश्यक पर्दैन। जनताका अधिकार संस्थागत नहुनेसम्म उत्पीडित जनताले आन्दोलन गर्नु उसको बाध्यता हुन्छ।
तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईँ बन्द विरोधी नेताको रूपमा देखिनु भएको थियो त्यतिखेर।
होइन, निरपेक्ष, संसारमा निरपेक्ष भनेको सबै कुरा सापेक्ष हुन्छ।
आज आम हडताल किन र केका लागि उसो भए?
आजको आम हडताल हाम्रो एउटा अहिलेको आवश्यकता र बाध्यता हो, किनकि हिजोका जुन बृहत शान्ति सम्झौता, अन्तरिम संविधानमा प्रतिबद्धता व्यक्त गरिएका जुन कुराहरू थिए, जनताका अधिकार, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक लोकतन्त्र जस्ता मुद्दाबाट काङ्ग्रेस र एमालेको अहिलेको नेतृत्व पछाडि हटेको हुनाले उनीहरूलाई हिजोको सहमति सम्झौता कार्यान्वयन गर भन्ने बाध्य पार्नको निम्ति यो सङ्घर्ष आवश्यक परेको।
किन आवश्यकता पर्यो, किन बाध्यता पर्यो? तर आज तपाईँहरूसँग एजेन्डा छैन, जनताले तपाईँहरूलाई कसरी विश्वास गर्ने, किन सहयोग गर्ने, आम हडतालमा किन सहभागी हुने जनता?
अनि एजेन्डा त हिजोको जेको निम्ति 15,000 मान्छेले बलिदान दिए, मधेस आन्दोलनमा 52 जनाले बलिदान दिए, थरुहट आन्दोलनमा पनि थुप्रैले बलिदान दिए, तिनीहरूले बलिदान गरेर प्राप्त गरेका जुन उपलब्धि छन् त्यो संस्थागत गर्ने कुरा बाँकी छ र त्यसलाई काङ्ग्रेस एमालेको अहिलेको जुन सानो एउटा चौकडी छ त्यसले त्यसलाई अपहरण गरे, त्यो फिर्ता गर्नको निम्ति आन्दोलन आवश्यक छ।
तर प्रधानमन्त्रीले भनिरहनु भएको छ नि सहमति गरौँ भनेर आग्रह गरिरहनु भएको छ संवादको लागि, तपाईँहरू आन्दोलनमा जानको लागि तयार हुनुभयो।
अब हामी त्यसै भएर हिजोको पहिलो चरणको आन्दोलनपछि पनि बिचमा हामीले आन्दोलन स्थगन गरेर प्रधानमन्त्रीले आह्वान गर्नुभयो, राष्ट्रपतिले आह्वान गर्नुभयो, नागरिक समाजले आह्वान गर्यो। त्यसै भएको हुनाले हामीले आन्दोलन रोकेर वार्तामा बस्यौँ। तर हिजो बेलुकासम्म आउँदा तपाईँले सुनिसक्नुभयो, काङ्ग्रेस र एमालेका नेताहरूले के भने भने गत कार्तिक 17 गते उनीहरूले जुन 9 बुँदे प्रस्ताव पारित गरे त्यसलाई माने मान, नत्र अरू हुँदैन भन्यो भने खाए खा नखाए घिच भनेपछि त हामीसँग त फेरि जनताको बिचमा जानु, हार गुहार गर्नुको हामीसँग विकल्पै रहेन।
तपाईँले शान्तिको लागि त्याग गर्नुभयो प्रधानमन्त्री हुँदाखेरि, आज संविधानको लागि तपाईँले त्याग गर्न सक्नुहुन्थेन? देशलाई द्वन्द्वमा किन अगाडि बढाउन चाहनुहुन्छ?
शान्ति यता तपाईँले किन अलग कुरा गरिराख्नु भएको छ ऋषिजी? शान्ति भनेको जबसम्म समाजमा उत्पीडन, विभेद, अन्याय, अत्याचार कायम रहेछ त्यहाँ शान्ति हुँदैन। मुर्दा शान्तिलाई शान्ति भनिँदैन, मसानघाटको शान्तिलाई शान्ति भनिँदैन। जब जनता सुखी हुन्छ, खुसी हुन्छ, बराबरी समानता हुन्छ, न्याय हुन्छ, त्यति बेला मात्रै दिगो शान्ति आउँछ। त्यसैले म त्यो दिगो शान्तिको पक्षमा छु। त्यस्तो
उसमा दिगो शान्ति आजको दिनमा छैन हाम्रो देशमा।
अब जबसम्म जनताले अधिकार पाउँदैन, बहुसङ्ख्यक जनता उत्पीडित हुन्छ, अधिकारबाट वञ्चित हुन्छ, त्यति बेलासम्म देशमा शान्ति हुँदैन।
आजको दिनमा जनताले अधिकार पाएको छैन डाक्टर बाबुराम भट्टराई।
बहुसङ्ख्यक यो जुन किसान, गरिब किसान मजदुर जनताले अधिकार पाएको छैन, मधेसी महिला दलित जनजातिले आफ्नो अधिकार पाएको छैन।
तर हामीसँग छ नि सँगै लोकतान्त्रिक गणतन्त्र त छ नि, आज जनताले त त्यसको उपयोग त गर्न पाएका छ नि।
अब त्यो साइनबोर्ड मात्रै त्यो देखाएर चाहिँ अधिकार खोसिँदैछ।
उसमा गणतन्त्र हाम्रो देशबाट अपहरण हुन सक्छ?
अब गणतन्त्र रूपमा त साइनबोर्ड गणतन्त्रको रहन्छ, तर सारमा फेरि एउटा नयाँ राजा महाराजाहरू आएर त्यसलाई खोज्ने, धर्मनिरपेक्षता भन्ने फेरि पुरानै चाहिँ एउटा धर्म मात्रै थोपर्ने, समावेशी लोकतन्त्र भन्ने तर महिला दलित जनजातिको प्रतिनिधित्व खोज्ने, सङ्घीयता भन्ने तर उत्पीडित जाति र क्षेत्रहरूको चाहिँ अधिकार पहिचान खोज्ने, त्यो काम भइरहेको।
उसमा संविधान सभाबाट संविधान आउँदैन तपाईँको भनाइअनुसार।
हामी त संविधान सभाको निम्ति यति ठुलो त्याग र बलिदान गरेको हुनाले संविधान सभाबाटै संविधान आओस् भन्ने चाहन्छौँ। त्यसैले अहिले सुन्नुहोस्, त्यसैले अहिले हामीले जुन आज कार्यक्रम घोषणा गरेका छौँ त्यसको पृष्ठभूमि तपाईँले हेर्नुभयो भने यसको मुख्य मर्म भनेकै हिजोका सहमति र सम्झौता अनुसार नै संविधान सभाबाट संविधान बनोस्, त्यसको निम्ति दबाब दिनुको निम्ति यो हाम्रो आन्दोलन हो।
तर अब कसरी आउँछ त? यदि सहमतिका साथ संविधान बनेन भने के गर्नुहुन्छ तपाईँले?
बन्नुपर्छ। अब जनताले दबाब दिनुपर्छ। जो मान्छे सहमतिका विरोधी छन्, त्यसलाई द्वन्द्वमा लाँदैछन्, तिनलाई जनताले खबरदारी गर्नु होइन।
द्वन्द्वमा त तपाईँहरू लिएर जाँदै हुन्छ नि देशलाई। आजको दिनमा मुठभेडमा तपाईँहरू लिएर जाँदै हुन्छ।
जसले सहमति, जसले हिजोको सम्झौता तोड्यो, जनताले लडेर ल्याएको अधिकार खोस्यो, त्यसले नै तोड्यो।
तर आन्दोलन त आजको दिनमा जनताको एजेन्डा होइन नि डाक्टर बाबुराम भट्टराई।
होइन त्यसो होइन पञ्चायती
आन्दोलन जनता चाहँदैनन्, त्यो कुरा मान्नुहुन्छ?
त्यसो भने पञ्चायती शासकले के भनेको थियो? हिजो 46 सालमा हामीले आन्दोलन गर्दा तपाईँ पनि सायद युवा नै हुनुहुन्थ्यो, हामी त जिउँदैछौँ। त्यति बेला मुठीभर कुतत्वहरू भनेर मरिचमान सिंह गुज गरिएको हामीलाई अहिलेसम्म याद छ। कृष्णनिधि विष्टले मृत्युको घण्ट बजाउँछु भनेर काङ्ग्रेस एमाले अराष्ट्रिय तत्त्व भनेर दुत्कारेको हाम्रो कानमा अहिले पनि गुजिरहेका छन्। त्यसैले शासन सत्तामा बस्नेहरूले कहिले पनि आन्दोलनको पक्षधर लिँदैन, आन्दोलनको चाहिँ उसले बदनाम गर्छ।
तर पनि अहिले जनताको जनमत भनेको सहमति नै थियो नि त।
त्यस्तो तर्क गर्नु हुँदैन। हो थियो, त्यो सहमति तोड्यो।
दलहरू मिल्नुपर्छ भन्ने नै जनताको चाहना थियो।
हो त्यसै काङ्ग्रेस र एमाले त्यसलाई तोडे।
तपाईँहरू सडकमा नगइदिएको भएको हुन्थेन आजको दिनमा।
सहमति भएन, सहमति र हिजोका सम्झौता तोडियो, त्यसलाई कार्यान्वयन गर्नको निम्ति जनतामा हामी गुहार गर्न गयो हामी
उसमा आम हडताल तपाईँले राख्दै हुनुहुन्छ, यसले जनताले धेरै दुःख पाउँछ नि डाक्टर बाबुराम भट्टराई, कष्ट पाउँछ नि, देशको आर्थिक स्थिति त कमजोर हुन्छ नि।
त्यस कारणले त्योभन्दा पहिले हामीले भोलि त घोषणा गरेका छैनौँ। हामीले त आम हडताल एउटा साङ्केतिक रूपमा 19 गते घोषणा गरेका छौँ। त्यसबाट पनि भएन भने 24 गतेदेखि 26 गतेसम्म घोषणा गरेका छौँ। बिचमा अवधि छैन।
तपाईँले नाकाबन्दीको कुरा पनि त गर्नुभएको छ नि,
हो त्यस कारण त्योभन्दा पहिले समय छैन। त्यसैले सरकार वार्तामा हो।
कर नतिर्ने कुरा गर्नुभएको छ।
अब यो होइन,
तपाईँ अर्थमन्त्री हुँदाखेरि सबैभन्दा बढी कर उठाउने नेता तपाईँ, अनि आज जनतालाई कर नतिर भनेर भन्न मिल्छ तपाईँले?
त्यसले यो सरकारले जनताको अधिकार खोसेर फेरि हिजोकै एउटा निरङ्कुशतातिर फर्किएको हुनाले त्यसका विरुद्धमा सङ्घर्ष गर्नु हाम्रो बाध्यता रहन्छ। जसरी
किनभने देशलाई बनाउनुपर्छ भन्ने मान्छे हो नि तपाईँ, होइन?
देश
सम्पन्न नेपाल बनाउनुपर्छ भन्ने मान्छे हो नि त। आज तपाईँ नै कर उठाउनु हुँदैन, अब कर नउठाउने, कर नतिर्ने भनेर भन्न मिल्छ भने?
होइन हो, उनी हिजो हामीले ज्ञानेन्द्रले कर नतिर भनेको, पञ्चायत शासकलाई नतिर भने, यिनीहरूले काङ्ग्रेस एमाले पनि जुन जनतालाई धोका दिएर अधिकार खोज्दैछन्, यस्ता शासकलाई कर नतिर भन्नु हाम्रो दायित्व।
तर काङ्ग्रेस र एमाले त प्रजातान्त्रिक शक्ति हो नि,
पञ्चायत नै प्रजातान्त्रिक शक्ति थियो नि त, पञ्चायत प्रजातन्त्र भनेको थियो।
तर जनताले मानेको थिएन नि पञ्चायतलाई प्रजातान्त्रिक शक्ति भनेर।
अनि 36 साल, अनि 36 सालमा पञ्चायतले चाहिँ बहुमत ल्यायो भने, जनमतसँग बहुमत ल्यायो भने हो।
काङ्ग्रेस एमाले त मानेको छ जनता। त्यतिखेर कसरी ल्यायो तपाईँलाई थाहा छ नि।
अनि यिनीहरूले कसरी ल्यायो त्यो नियम यहाँ लागु हुँदैन।
उनीहरूले त चुनाव जितेर ल्याएछन्, जनताको मन जितेर।
ल्यायो।
डाक्टर बाबुराम भट्टराई, संविधान सभाको दोस्रो निर्वाचनको परिणाम तपाईँले मान्नु भएको छैन?
हिजो जनमत हो, त्यसो भने
तपाईँ पनि त संविधान सभा सदस्य हो।
होइन, जनमत सङ्ग्रहको चाहिँ पञ्चहरूले चाहिँ बदमासी गरे, काङ्ग्रेस एमाले चाहिँ बडो चाहिँ साधु सन्त भए। यही हो तपाईँको सिद्धान्त।
तर काङ्ग्रेस एमाले त आफ्नो प्रिन्सिपली त आजको दिनमा छ नि, सिद्धान्तलाई त उनीहरूले तिलाञ्जली दिएका छैनन् नि। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, सिद्धान्त तिलाञ्जली दिएर जनताले लिएका अधिकार खोसेर आफूलाई एउटा नयाँ शासक वर्गमा, नयाँ एउटा राजा महाराजाको रूपमा उनीहरूले जुन ढङ्गले प्रस्तुत गरिरहेका छन्, केही सबै काङ्ग्रेस एमालेलाई भन्दिनँ म, उनका केही जो नेताहरू छन् उहाँहरूको नाम लिन म चाहन्न, तर उहाँले जसरी आफूलाई एउटा नयाँ शासकको रूपमा, नयाँ राजा महाराजको रूपमा प्रस्तुत गरिराख्नु भएको छ, समस्या त्यहाँ हो।
उसमा आम हडताल बन्द सदाको लागि अन्त्य हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्थ्यो विगतमा।
जनताका अधिकार कायम गरेर देशलाई समुन्नतिको दिशामा लगेपछि त्यो अन्त्य हुन्छ। जब चाहिँ मैले अन्त्य गर्छु भनेर अन्त्य हुन्छ।
तर यसले त देशलाई तहस नहस बनाउने भयो नि त आर्थिक रूपमा त।
त्यस कारण उहाँहरूलाई भन्नु पऱ्यो नि त, तहस नगराउने हो भने जनताको माग पुरा गर्नु पऱ्यो।
तपाईँहरू बन्द गर्ने अनि काङ्ग्रेस एमालेलाई किन भन्ने?
अनि काङ्ग्रेस एमाले जनताको माग पुरा गर्नु पऱ्यो, भन्न आवश्यक पर्दैन।
आन्दोलनको कार्यक्रम फिर्ता लिनुहुन्छ आजको दिनमा काङ्ग्रेस एमाले के गर्नुपर्छ बुदागत रूपमा?
हिजोका जुन बृहत शान्ति सम्झौता, अन्तरिम संविधानमा अभिलिखित भएका कुरा र मधेसवादी र जनजातिहरूसँग भएका सम्झौता त्यसलाई पालना गर्ने, त्यस अनुरूप चाहिँ संविधान बनाउने। त्यसो भयो भने आन्दोलन गर्नु पर्दैन।
तपाईँहरू आन्दोलन गर्नुहुन्न। उसो भए यो आन्दोलनलाई बाह्य शक्तिको पनि सहयोग छ डाक्टर बाबुराम भट्टराई?
नेपाली जनताको सहयोग हामीलाई चाहिन्छ।
भारतको कतिको सहयोग छ? तपाईँ त भारत पुगेर आउनुभयो नि।
हामीलाई लाग्छ अन्तर्राष्ट्रिय भारत, चीन, अमेरिका, युरोपियन युनियन सबै चाहिँ नेपालमा दिगो शान्ति चाहन्छन्। दिगो शान्तिको निम्ति हिजोका आन्दोलनकारी जुन सहयात्री हुन् उनीहरूले नै मिलेर संविधान बनाउन् भन्ने चाहन्छ।
उस भए भारतको यो आन्दोलनमा समर्थन रहन्छ तपाईँको भनाइअनुसार।
होइन, मैले कुनै एउटा देश विषयलाई मैले भन्दिनँ, आन्दोलन नेपाली जनता आफैले गर्ने हो। तर अन्तर्राष्ट्रिय समुदाय सबैको चाहिँ एउटा सरोकार के छ भने नेपालमा चाहिँ हिजो जो बृहत शान्ति सम्झौता भयो त्यसलाई कार्यान्वयन होस्, शान्ति प्रक्रिया चाहिँ सहमतिको आधारमा पुरा होस् भन्ने अन्तर्राष्ट्रिय समुदाय चाहन्छ।
तर भारतले पछिल्लो समय नेपालमा तपाईँलाई र मधेसवादी दल अथवा एकीकृत माओवादी पार्टीलाई समर्थन गरिरहेछन्, यसको पछाडिको रहस्य के हो?
अब यो जो चोर उसको ठुलो स्वर भन्छ नि, जुन शासकहरूले नेपालमा सुगौली सन्धिदेखि यता निरन्तर भारतीय दूतावास लैनचौरमा धाएर, दिल्ली धाएर आफ्नो शासन सत्ता टिकाए, तिनीहरूले नेपाली जनताको पक्षमा लड्नेहरूलाई यसरी जुन बदनाम गर्ने कोसिस गर्छन्, प्रमाणित मान्छे हो,
तपाईँले भारतमा गएर नेपालको राजनीतिमा तपाईँहरू आइदिनु पर्यो भनेर भन्नुभयो नि त। संविधान लेखन प्रक्रियामा भारतको सहभागिता तपाईँले खोज्नुभयो।
यो गलत कुरा हो। कोही कोही मैले नेपालको राजनीति भनेको, मैले राजनीति भनेको छैन। नेपालको बृहत शान्ति सम्झौता, शान्ति युद्ध भने जस्ता कुरा अन्तर्राष्ट्रिय कुराहरू हुन्छन्। त्यसमा छिमेकमा अशान्ति हुँदा छिमेकीलाई पनि असर गर्छ। त्यस अर्थमा स्वतः नै अन्तर्राष्ट्रिय समुदायको सरोकार चासो रहन्छ। त्यो सन्दर्भमा भएका छलफलहरू मैले कसैलाई पनि
तपाईँले संविधान लेखन प्रक्रियामा भारतको भूमिका खोज्नु भएको होइन, त्यसको समर्थन लिन तपाईँ भारत जानुभएको होइन, भारतीय नेतासँग तपाईँले त्यसो भन्नुभएको होइन,
मैले बिल्कुल खोजेको छैन। म आफै बिल्कुल गलत कुरा हो। म किन भन्छु, म आफै
तर बाहिर तपाईँले भन्नुभयो भन्ने आरोप आएको छ नि त।
हो। यो त हिजो महेन्द्रले काङ्ग्रेसले के भन्यो, अराष्ट्रिय तत्त्व भने हो कि होइन? कम्युनिस्टहरूलाई चाहिँ विदेशमा पानी पर्दा नेपालमा छाता ओढ्ने विदेशी भाडाका टट्टु भने हो कि होइन पञ्चायतले? अनि त्यही भाषा अहिले दोहोऱ्याउने।
तपाईँले 40 बुँदे सम्झौता त्यतिखेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई दिँदाखेरि भारतीय चलचित्र नेपालमा प्रतिबन्ध लगाउनुपर्छ भन्ने नेता तपाईँ हो। तर आज तपाईँले संविधान लेखन प्रक्रियामा, शान्ति प्रक्रियामा भारतको भूमिका किन खोज्नुभयो?
मैले शान्ति प्रक्रिया अथवा कुनै पनि प्रक्रियामा भारतको भूमिका, कसैको भूमिका मैले खोजेँ, नेपाली जनताको भूमिका निर्णायक हुन्छ। हामी आफैले नै बाह्रबन्दी समझदारी हुँदै यहाँसम्म हामी ल्यायौँ। तर नेपालमा शान्ति भएन भने चिनलाई, भारतलाई, अन्तर्राष्ट्रिय समुदाय सबैलाई चाहिँ सरकार हुन्छ भनेर उनीहरू स्वतः उनीहरूले चासो देखाइरहेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिवले, उनका चाहिँ सहयोगी उपमहासचिवले निरन्तर हामीलाई यहाँ फोन गरेर, प्रधानमन्त्री हामीलाई फोन गरेर तपाईँहरू सहमतिबाट संविधान बनाउनु, शान्ति भाँडियो भने अन्तर्राष्ट्रिय समुदायलाई पनि असर पार्छ भनेका छन्। त्यसले हामीले भने होइन, उनीहरूले भनेको कुरा।
तर 12 बजी समझदारीको कुरा गर्दाखेरि तपाईँले त्यतिखेर संयुक्त राष्ट्रसङ्घलाई पनि चिठी लेख्नु भएको थियो, त्यो कुरा तपाईँलाई थाहा छ। पत्र लेख्ने तपाईँ नै हो, तपाईँ र प्रचण्ड नै हो संयुक्त राष्ट्रसङ्घलाई। र भारतीय तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई पनि तपाईँहरूले एसटी मुनिले जुन भन्नुभएको छ त्यसमा तपाईँले पत्र लेख्नको लागि भारतको सहयोग लिनुभएको हो।
त्यति बेला हामी समानान्तर सरकार चलाउँथ्यौँ। 2058 सालमा हामीले संयुक्त क्रान्तिकारी जनपरिषद भन्ने समानान्तर सरकार घोषणा गऱ्यौँ, त्यसको म प्रमुख थिएँ। हामीले जनमुक्ति सेना घोषणा गऱ्यौँ, त्यसको प्रमुख कमरेड प्रचण्ड हुनुहुन्थ्यो र हामी समानान्तर सत्ता, त्यति बेलाको संविधान र सत्तालाई हामी मान्दैनथ्यौँ। जो विद्रोही शक्ति हुन्छ, जसले समानान्तर सत्ता सञ्चालन गर्छ, उसले अन्तर्राष्ट्रिय कूटनीतिक पहल गरेर आफ्नो सत्तालाई मान्यता दिने कोसिस गर्छ। जस्तै Palestine Liberation Organization, African National Congress, उनीहरूले आफ्नो समानान्तर सत्ता बनाएर संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न देशहरूसँग चाहिँ उनीहरूले चाहिँ पत्राचार गर्थे। हामीले पनि समानान्तर सत्ताको प्रमुख हैसियतले हामीले चाहिँ पत्राचार गरेका हौँ।
उसमा आजको दिनमा जाँदा जाँदै डाक्टर बाबुराम भट्टराई, उसमा नेपालको राजनीतिमा भारतको भूमिका छ, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
आन्तरिक राजनीतिमा कसैको पनि भूमिका छैन, नेपाली जनताको भूमिका छ। तर नेपालमा युद्ध र शान्तिको विषयमा अन्तर्राष्ट्रिय समुदायको स्वतः चाहिँ सरोकार हुन्छ।
उसमा तपाईँहरूलाई भारतले समर्थन गर्न सक्छ यो आन्दोलनमा।
मैले आन्दोलनमा विदेशीले सहयोग गर्छ भन्ने कुरा तपाईँले गलत प्रश्न उठाइराख्नु भयो।
तर अपडेटको कुरा गर्नुभयो नि तपाईँले नेपालको राजनीतिको बारेमा भारतीय पक्षलाई गएर अपडेट गराउनु भयो अरे नि त,
नेपाली जनताले गर्छन् शान्ति प्रक्रिया। मैले राजनीति शान्ति प्रक्रिया, शान्ति मैले जानकारी गराएँ, शान्ति प्रक्रियाको बारेमा सोधिएका कुराको जवाफ दिएको छु।
जानकारी गराउनु भयो नि तपाईँले भारतीय पक्षलाई। तर तपाईँले त अन्तर्वार्तामा भन्नुभएको थियो नि त मैले अपडेट गराएँ भनेर।
अनि उहाँले सोधेका प्रश्नहरूको मैले पछिल्लो अपडेट भनेको पछिल्लो जानकारी दिने हो।
तर नेपाली जनतालाई जानकारी दिनुपर्ने हो नि तपाईँले।
उनीहरूले सोधे,
भारतीय पक्षलाई किन जानकारी दिनु पर्यो त? तपाईँ जस्तो एउटा प्रधानमन्त्री भइसकेको शीर्ष नेताले डाक्टर बाबुराम भट्टराई,
नेपाली जनतालाई त अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिइरहेको छु मैले, नेपाली जनताले त हामीले भनिरहेको छु। अहिले यो
तर भारतीय राष्ट्रपतिदेखि सबैसँग तपाईँले कुरा गर्दाखेरि त अपडेटको कुरा गर्नुभयो नि त त्यहाँ त।
मैले यो तपाईँले गलत प्रश्न गरिराख्नु भयो।
तर बाहिर आयो नि त चर्चा परिचर्चा भयो नि त। बाबुराम भट्टराईले नेपालको राजनीतिमा भारतलाई निम्त्याउनु भयो।
मैले नेपालको शान्ति, यो त नेपालका जुन पञ्चायती शासकहरूको भूत बोल्या हो त्यो, बुझ्नु त्यो मसान घाटबाट त्यो भूत बोल्या हो, त्यो सच्चा चाहिँ आवाज त्यो होइन। नेपालका परिवर्तनकामी शक्तिहरूलाई बदनाम गर्नको निम्ति विदेशीको गुलामी र दलाली गरेर सत्तामा बस्ने मान्छेहरूको दुष्प्रचार अभियान हो। त्यो भ्रममा तपाईँ नपर्नुहोस्, जनता नपरोस्।
उसो भए 7 सालदेखि आजसम्मको कुरा गरौँ, तपाईँलाई थाहा छ हरेक राजनीतिक घटनाको तपाईँले सूक्ष्म रूपमा विश्लेषण पनि गर्नुभएको छ, भारतको भूमिका देखिएको छ। 7 सालको क्रान्तिको कुरा गर्नु, 46 सालको जनआन्दोलनको कुरा गर्नुहोस्, 62-63 सालको जनआन्दोलनको कुरा गर्नुहोस्।
सुगौली सन्धिदेखि, म त सुगौली सन्धिदेखि भनिरहेको छु तपाईँलाई, तपाईँ 7 सालको कुरा गर्नु, 1815-16देखिको कुरा गरिरहेको छु म, तपाईँ 7 सालको कुरा गरिरहनु भएको 200 वर्षदेखि हस्तक्षेप भइरहेछ, असमान सम्बन्ध भइरहेछ, हामी कमजोर भयौँ भने विदेशी हेप्छन् होइन।
उसो भए भारतको भूमिका छ नेपालको राजनीतिमा, तर नेताहरूकै कारणले भइरहेछ नि त हस्तक्षेप त, तपाईँहरूको कारणले गर्दा,
हामी हो, मेरो कारणले गर्दा होइन। सुगौली यता सुन्नु, सुगौली सन्धिमा जसरी नेपालले हार्यो र त्यसपछि असमान सम्बन्ध हामीमाथि थोपरियो, त्यसपछि नेपालका शासकहरूले घुँडा टेके र विदेशीले जे भने त्यही मान्दै आए, असमान सन्धि सम्झौता लादे।
नेताहरूको कारणले। तपाईँ पनि त एउटा दोषी होला नि त।
त्यही कारणले गर्दा आज हामी चाहिँ यति पिछडिएको चाहिँ पराधीन अवस्थामा छौँ। त्यसैका विरुद्धमा नेपाली जनताले हतियार उठाए, 10 वर्ष जनयुद्ध लडे र अहिले संविधान सभा मार्फत आफू पहिले बलियो बनाऊ, नेपाललाई चाहिँ समृद्ध बनाऊ अनि विदेशीको पराधीनताको साङ्लो चुडालौँ, यो ढङ्गले चाहिँ हामी प्रगतिशील राष्ट्रवादको पक्षपोषण हामी गरिरहेका छौँ।
उसो भए सहमति हुन सक्दैन नेपालको राजनीतिमा, तपाईँले आन्दोलनबाटै परिवर्तन गर्न खोज्नु भएको हो,
होइन, हामी सहमतिको निम्ति दबाब दिने आन्दोलन हो यो हाम्रो,
यो सत्ता परिवर्तन गर्ने आन्दोलन होइन।
होइन सत्ताको परिवर्तन आन्दोलन होइन। हिजोका सहमति सम्झौता कार्यान्वयन गर्न अहिले सत्तामा अन्ध भएर बसेका मान्छेहरूलाई सचेत गराउने र सहमतिमा ल्याउन दबाब दिने आन्दोलन।
उसो भए सुशील कोइरालालाई सत्ताबाट विस्थापित गर्नको लागि यो आन्दोलन होइन।
हामीले को कुर्सीमा को बस्छ हामीलाई मतलब छैन। हामीले हिजोका बृहत शान्ति सम्झौता, अन्तरिम संविधान, मधेसवादीसँग भएका सम्झौता कार्यान्वयन होस्, त्यस अनुरूप संविधान बनोस्, यो हाम्रो माग।
उसो भए तपाईँको पार्टीमा, एकीकृत माओवादी पार्टीमा आज प्रचण्डजी हाबी हुनुभयो, मोहन वैद्य र प्रचण्डको बिचमा अब पार्टी एकीकरण हुँदैछ, तपाईँको भूमिका के त उसो भए? तपाईँको लाइन त पार्टीमा पछि पर्यो अब।
होइन, हेर्नु, पार्टीको लाइनको कुरा आउँछ, व्यक्तिको भन्ने कुरा आउँदैन।
तर बाबुराम भट्टराई त आजको दिनमा छ नि एउटा भिजन भएको नेता हो,
तपाईँले प्रचण्ड अध्यक्ष तपाईँले यसरी चाहिँ फुटाउ र राजको रूपमा खेल्न खेल्न तपाईँले डिभाइड रुल त्यसो गर्नु हुँदैन। हामी पार्टीमा हामी एक ठाउँमा छौँ। अहिले हामी सहमतिले, प्रचण्ड र मैले सहमतिबाटै यी सबै चाहिँ एउटा प्रक्रिया अगाडि हामी बढाइराखेका छौँ।
मन मिलेको छ तपाईँ र प्रचण्डको बिचमा या?
हाम्रो अध्यक्षको हैसियतले प्रचण्डले र अर्को माओवादीको अध्यक्षको हैसियतले किरणजीले हस्ताक्षर गर्नुभएको हो। वार्तामा हामी सबै सहमत छौँ।
तर पनि पार्टी अध्यक्ष अब प्रचण्ड नै भइरहने हुनुभयो नि त। किरण र प्रचण्ड मिलेपछि त तपाईँलाई थाहा छ,
होइन, त्यो भोलि हाम्रो आवश्यकता अनुसार महाधिवेशनले होइन, त्यो गलत कुरा हो।
तपाईँ हुने कुरा थियो नि त, चर्चा थियो नि त महाधिवेशनमा।
म अध्यक्ष हुने मेरो आकाङ्क्षा भन्दा पनि पार्टीलाई नयाँ ढङ्गले लानुपर्छ र एउटै व्यक्ति आजीवन पदमा बस्नु हुँदैन, समय अनुकूल फेरिराख्नुपर्छ भन्ने मान्यताको पक्षधर हुँ। त्यो स्वीकार भइसकेको छ पार्टी।
उसो पार्टी एकीकरण भयो भने मोहन वैद्य फेरि पनि एकीकृत माओवादी पार्टीको अध्यक्ष बन्न सक्नुहुन्छ प्रचण्ड पछि।
होइन, जो कोही पनि बन्न सक्छ, तर एउटै मान्छे निरन्तर बस्दैन। हामीले चाहिँ त्यसलाई फेरिराख्छौँ, एउटा सिद्धान्त हामीले पार्टीले ल्याइसकेका छौँ।
उसो भए तपाईँ पार्टीको अध्यक्षको लागि कम्प्लेन गर्नुहुन्न आजको दिनमा प्रचण्डसँग।
होइन, यो प्रश्नै त यहाँनिर आएकै छैन। अहिले भर्खर हामी एउटा वार्ता प्रक्रिया मात्रै सुरु गरेका छौँ। धेरै सैद्धान्तिक विमतिहरू छन्, त्यसलाई चाहिँ यहाँ मिलाउन समय लाग्छ। वार्ता सुरु हुनु भनेको अहिले एकता भइहाल्यो भन्ने होइन।
उसो भए तपाईँ अध्यक्षमा दाबी गर्नुहुन्न त?
होइन, त्यो त धेरै टाढाको कुरा हो। हामी त भोलि महाधिवेशनको क्रममा गर्ने छलफल हो। महाधिवेशन त अहिले आएकै छैन।
उसो भए तपाईँको कार्यदिशा पार्टीमा असफल भयो, आन्दोलन त तपाईँ चाहनुहुन्थेन।
म त जनयुद्ध सुरु गर्ने मान्छे आन्दोलन विरोधी हो। 46 सालको समय आन्दोलनको चाहिँ प्रवक्ता म, 46 साल चैत्र 24 गते आन्दोलनको चाहिँ आह्वान गर्ने मान्छे बाबुराम भट्टराई, 2052 साल फागुन 1 गते जनयुद्धको चाहिँ तयारी गर्ने र त्यसको निम्ति अगाडि हिँड्ने बाबुराम भट्टराई, त्यो आन्दोलन विरोधी हुन्छ, परिवर्तन विरोधी हुन्छ। म परिवर्तन र क्रान्तिको निम्ति आन्दोलनको पक्षमा छु, तर पश्चागमनको पक्षमा छैन।
Thank you so much doctor Baburam Bhattarai, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।